वृष राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने तपाईँको जीवनहरूमा ठुला ठुला सफलताहरू मिल्दैछन्। तपाईँको जीवनहरूमा लाभमा लाभान्वित हुने, शुभतामा वृद्धि हुने र भाग्यले साथ दिने यो पावरफुल समय रहिरहेको छ मित्र अनि महानुभावहरू। तपाईँको लागि विशेष गरेर साउनको महिना विशेष लाभदायी रहनेछ। कर्मको फल प्राप्ति गर्ने महिनाको रूपमा पनि रहिरहेको छ। वृष राशि भएका व्यक्तिहरूलाई कुनै पनि धन पैसाहरू कुनै व्यक्तिहरूको ल्याएर तिर्ने वातावरण बनेको थिएन भने त्यस्तो त्यो आर्थिक सङ्कटबाट पनि निवृत्ति प्राप्ति भएर तपाईँमाथि भएका ऋणहरू जो जति थिए तिनीहरूलाई पनि जुन चुक्ता गर्ने समय पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। जागिरको पर्खाइमा भएका व्यक्तिहरूलाई पनि उच्च जागिर प्राप्तिका पनि राम्रो योगहरू बनिरहेका छन्। आत्मबल, ऊर्जा, आत्मशक्तिहरू पनि तपाईँको लागि बढेर जानेछ। पितृ अथवा पितासँगको आशीर्वाद तपाईँमाथि बनिरहनेछ। जति सक्नुहुन्छ तपाईँले पिताको आशीर्वादलाई सिरोपरि राखेर तपाईँ अगाडि बढ्ने गर्नुहोस्। तपाईँको जीवनहरूमा सफलताको लाम लाग्नेछ र तपाईँले अद्वितीय सफलताहरू र अद्भुत लाभ प्राप्ति हुँदैछ साउनको महिनामा। साउनको महिनामा भगवान भोलेनाथको महिना पनि हो। त्यसैले यो दिनमा धार्मिक कर्महरू, ओम नमः शिवायको जपहरू अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै श्रावणको महिनाभरि सम्भव भएसम्म प्रतिदिन अथवा सोमबारको दिन, यदि त्यो पनि सम्भव भएन भने महिनामा कुनै न कुनै सिद्ध भगवान शिवजीको देवालयमा पनि अवश्यमेव शिवजीको दर्शन गर्नाले पनि सारा जीवनमा भएका दुःख दराजहरू, सारा जीवनमा भएका दुःख दारिद्र्यहरू र ग्रहजन्य पीडा, राहु केतु अनि शनिजन्य पीडाहरू पनि सदैव नाश भएर जाने गर्दछन्। मनको चञ्चलता हटेर जाने गर्दछ र साथसाथै व्यक्तिहरूको एउटा मन स्थिरतापनहरूमा सदैव बदलिरहनेछ। त्यसै कारणले गर्दा के कस्ताहरू लाभ, के कस्तो हानि र के कस्तो क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो त वृष राशि भएका व्यक्तिहरूलाई साउनको महिनामा भन्ने विषयहरूमा भने म अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई म जानकारी गराउँ। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि कर्कट राशिमा गोचर गरिरहेका देवगुरु बृहस्पति र कर्कट राशिमा नै गोचर गर्ने सूर्यनारायणलाई हेर्दै जाने हो भने पराक्रम भावमा उच्च बलशाली भएर उच्चको बृहस्पतिसँग बसेर जुन बृहस्पति र सूर्यको योगले गुरु आदित्य योगको निर्माण बनिरहेको छ, जसले व्यक्तिलाई उच्चतम सफलता व्यक्तिहरूको जीवनहरूमा दिनेछ। व्यक्तिहरू हरेक ठाउँमा पुजिने गर्दछ, हरेक ठाउँमा सम्मानित हुने अवसर तपाईँमाथि प्राप्ति हुँदैछ। व्यक्तिको पराक्रम, कन्फिडेन्ट लेभल, विद्या लेभल, तर्क शक्ति लेभल, आचार शक्ति लेभल हरेक क्षेत्रहरूमा बढेर जाने गर्दछ, जसमा तपाईँले हरेक ठाउँमा सफलताहरू र अद्वितीय लाभहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। यिनै विषयहरूमा म विस्तारपूर्वक भने तपाईँलाई चर्चा गर्दै जानेछु। र साथसाथै वृष राशिको बारेमा केही संक्षिप्त जानकारी लिउँ। वृष राशिका स्वामी शुक्र अलि लजालु स्वभावका, अलि कठोर स्वभावका पनि रहने गर्दछन्। प्रेममा सफलता प्राप्ति गर्ने, जीवनहरूमा धेरै शौकिन गर्ने, अर्काले केही राम्रो चिज लगाएको छ भने म पनि त्यही चिज लगाउँ कि क्या हो भन्ने कुराहरू एउटा भएका व्यक्तिहरू रहने गर्दछन्। प्रेममा छिटो सफलताहरू प्राप्ति गर्ने व्यक्तिहरू रहने गर्दछन्। यिनीहरूले भने प्रायःजसो स्त्रीवर्गहरूले, स्त्री जातिहरूले कस्मेटिक पसलहरू गर्दा अत्यन्त उत्तम अनि लाभ रहनेछ भने त्यस्तै गरेर पुरुषहरूले पनि जुन शुक्रसँग सम्बन्धित कपडा पसलहरू, त्यस्तै गरेर यस्तै प्रकारको व्यवसायहरू गरेर बस्दाखेरि खाद्यान्न खुद्राको सामानहरू बिक्री गर्दाखेरि अत्यन्त लाभ रहने गर्दछ। कृषि क्षेत्र यिनीहरूको लागि अत्यन्त उत्तम रहने गर्दछ। र अब कुन कुन क्षेत्रहरूमा अद्वितीय सफलता अनि अद्वितीय लाभ मिल्दैछ भन्ने कुराहरूतिर म विशेष गरेर ढिला नगरेर म तपाईँलाई अगाडि बढाउँदैछु। जुन यहाँ सबैभन्दा लाभ प्राप्ति गर्ने भन्ने कुरा छ आर्थिक परिपाटो। सूर्यलाई अर्थकारक भनेर पनि भनिन्छ। व्यक्तिहरूको शिक्षासँग जोडिएको ग्रह हो सूर्य, आत्मबलसँग जोडिएको ग्रह हो सूर्य। र जसको शिक्षा क्षेत्र राम्रो छ र आत्मबल बलियो छ भने उसले जुनसुकै क्षेत्रहरूबाट पनि अवश्यमेव जागिर खाएरै छोड्छ अथवा सफलता पाएरै छोड्दछ। त्यसैले आर्थिक उन्नति र धनलाभको स्थिति देखिनेछ। तपाईँको फँसेको धन प्राप्ति हुने योगहरू बन्दछ। धनको कारणले गर्दा व्यक्ति व्यक्तिबीचहरूको सम्बन्धहरूमा भएका दरारहरू पनि हटेर जाने योगहरू पनि बनिरहेको छ। र रोकिएका धन उठ्नेछन् भने नयाँ लगानी र व्यापारबाट मनज्ञ आम्दानी हुने र सञ्चित कोषहरूमा वृद्धि हुने। तपाईँले जहाँ पैसालाई सङ्कलन गरेर बढाव दिने ठाउँ, जहाँ सङ्कलन गर्ने ठाउँ रहेको छ त्यहाँमा वृद्धि हुँदै जानेछ। कुबेरको वास रहनेछ, लक्ष्मीको आगमन रहनेछ। वृष राशि भएका व्यक्तिहरूलाई लक्ष्मी कारक राशिमा अझै पनि लक्ष्मीको आगमनले अझै वृद्धि हुँदै जानेछ। आर्थिक उन्नति र आर्थिक लाभको बाटोहरू खुल्दै जानेछन्। करियर र रोजगारीको विषयमा सूर्य र बृहस्पतिको योग बन्नु व्यक्तिलाई शिक्षक योग अनि सम्मानित योगहरू पनि बन्दछ भनेर भनेको छ। र तपाईँका कार्यस्थलहरूमा तपाईँको जिम्मेवारी र कार्य सम्पादन क्षमताहरूको कदर हुनेछ। नौकरीमा पदोन्नति अथवा अनुकूल स्थानहरूमा स्थानान्तरणको अवसरहरू पनि प्राप्ति हुनेछ अथवा बढुवाको स्थिति रहन सक्छ, सरुवाको स्थिति रहन सक्छ, तपाईँको बढुवाको स्थिति पनि विशेष गरेर रहन सक्दछ। जागिर खोजिरहेका व्यक्तिहरूले प्राइभेट जागिर पनि खोजिरहनु भएको थियो पढाउने भनेर तपाईँले पाउनु भएको थिएन भने अवश्यमेव कहीँ न कहीँ तपाईँको बाटो अवश्यमेव खुल्नेछ। केही न केही तपाईँको आर्थिक रूपमा राहत अवश्यमेव दिलाउनेछ। आर्थिक चुनौतीहरू हटेर जानेछन्, जसले व्यक्तिहरूको करियर र रोजगारी क्षेत्रहरूमा पूर्णतया लाभ अनि सफलता रहनेछ। देश देशान्तरका यात्राहरू तपाईँको पनि मङ्गलमय बन्नेछ। तेस्रो भावमा बृहस्पति अथवा बृहस्पतिको गोचर र सूर्यको गोचरले व्यक्तिहरूलाई छिटो विदेशसम्म पुर्याउँछ भनेर पनि भनिएको छ। अब अर्को नम्बरमा रहेको छ करियर अनि रोजगारी क्षेत्रहरू थियो भने अब रहेको छ विद्या अनि बौद्धिक क्षेत्रहरू। तपाईँको विद्या क्षेत्र अनि पढाइ लेखाइ क्षेत्र भन्न खोजेको है। बौद्धिक क्षेत्र भनेको व्यक्तिहरूमा बुद्धिमत्ता कस्तो रहेको छ त? बुद्धिले गर्ने धेरै कार्यहरू रहने गर्दछन्। बुद्धिले नै कार्यहरू गरेर व्यक्ति जीवनहरूमा छोटो समयमा ठुलो सफलता हात पार्ने गर्दछन्। त्यही बौद्धिकताको पनि तपाईँको विशेष गरेर राम्रो योगहरू पनि बनिरहेको छ। बृहस्पतिको तपाईँको अष्टम भावमा दृष्टिकोण रहनु भने गुप्त रहस्यलाई अध्ययन गर्ने, गुप्त विद्याहरूको अध्ययन गर्ने, जसलाई तन्त्र विद्या भनेर भनिन्छ, यस्ता कुराहरूप्रति व्यक्ति धेरै जिज्ञासु रहने स्थिति पनि रहन सक्दछ। विद्यार्थी वर्गका लागि साउनको महिना अध्ययन अध्यापनको लागि ठुलो प्रगति ल्याउने, प्रगतिको सफलता प्राप्ति गर्ने र अद्वितीय लाभ प्राप्ति गर्ने महिनाको रूपमा रहेको छ। लेखन, अभिव्यक्ति, कला र प्राविधिक विद्याहरूमा लाग्नेहरूका लागि सामाजिक उचाइहरूमा प्राप्त गर्ने योगहरू बनिरहेको छ। अथवा कुनै टेक्निकल क्षेत्रहरू, IT, electronic क्षेत्रहरू, ओभरसियर जस्ता क्षेत्रहरू, निजामती कर्मचारीहरूसँग सेक्टरसँग सम्बन्धित शिक्षक सेवा आयोग अनि त्यस्तै गरेर लोकसेवा आयोग जस्ता यी जुन क्षेत्रहरूमा पढिरहेका, पढ्नमा लागिरहेका र इक्जाम दिएर इक्जामको अथवा नतिजाको पर्खाइमा बसेका व्यक्तिहरूलाई यो सफलताजनक नतिजाहरू पनि हात पार्न सक्नेछन्, जसले सिङ्गो व्यक्तिलाई नै नभएर परिवारलाई पनि एउटा खुसीको आभास अनि अनुभूति गराउनेछ, जुन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। त्यस्तै गरेर प्रेम तथा सामाजिक सम्बन्ध, प्रेमी आत्मीयताको पनहरू, प्रेममा हरेक चिजहरूमा प्रेम, मातृसँग प्रेम, पितृ अथवा बुवासँग प्रेम, बहिनीहरूसँग प्रेम, साथीहरूसँग प्रेम, सबैतिर प्रेममय बन्नेछ अथवा सुन्दरतामय बन्नेछ। कसैले कसैलाई पनि आक्षेप लगाएर कसैको पनि मनमुटुलाई दुखाउने जस्तो योगहरू पनि बनिरहेको छैन। त्यसैले आफ्नो प्रेम सम्बन्धहरू राम्रो बन्दै जानेछ, पार्टनरसँगको सम्बन्ध राम्रो बन्दै जानेछ भने समाजमा व्यक्तिको बोलीको प्रभावले, व्यक्तिले परिवर्तन गर्न खोजिरहेको प्रभावले रोकिएका पारिवारिक कार्यहरू पनि अगाडि बढ्नेछन्। सबैको साथ सहयोगहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँ एउटा सामाजिक व्यक्ति हुनुहुन्छ, समाजको हितको लागि कर्म गर्नुहुन्छ र तपाईँमाथि पर्दाखेरि पनि सबै समाजले तपाईँको पनि कार्यलाई सफल पारिदिने गर्दछ। यी त रहेका थिए तपाईँका सफलताका बाटाहरू। अब केही असफलताका बाटाहरू पनि रहेका छन्, अनिष्टका बाटाहरू रहेका छन्, त्यसबाट कसरी जोगिने भन्नेतिर म अगाडि जानकारी गराउँछु। जुन कार्यको चाप र तनाव व्यक्तिहरूमा अलि अन्य समयभन्दा यो समय भने विशेष गरेर कामको चापहरू बढ्ने समय पनि रहिरहने गर्दछ। अलिकति खानपानलाई पनि अलिकति मध्यनजर गर्नुहोला, ध्यान दिनुहोला। स्वास्थ्य अलिकति कमजोर बन्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ। र सहयोगी भावना अथवा व्यक्तिहरूमा सहयोगीको अभाव, कुनै नयाँ काम सुरु गर्न खोज्दा सोचे जस्तो स्रोत साधन र सहयोगहरूको साथ तुरन्त नमिल्न सक्छ, जसले आफ्नो मिहिनेत बढी भरोसा अथवा मिहिनेतमा बढी भरोसा गर्नु राम्रो हुने गर्दछ। अथवा कुनै पनि व्यक्तिहरूबाट तपाईँले सहयोगको अपेक्षा गर्नुभएको थियो, चाहे हातको होस्, चाहे साथको होस्, चाहे धनको होस्, चाहे मनको होस्, तपाईँले यदि अपेक्षा राख्नुभएको थियो सहयोगको भने त्यो सहयोग अलिकति पाउनु अलिकति कठिन रहेको छ मित्र अनि महानुभावहरू। तपाईँको मन पो कोमल रहेको छ त, अर्काको मन चाहिँ ढुङ्गा जस्तै रहेको छ। त्यो कोमल मनले त्यो ढुङ्गासँग जुन कुस्ती खेल्दाखेरि कसको जित होला त, ढुङ्गाकै हुने गर्दछ। हो, त्यसै कारणले गर्दा अलिकति सहयोगको पनि अभाव रहनेछ। स्वास्थ्यमा सजगता रहने, कामको चपेटा पनि को महिना पनि रहने गर्दछ साउनको महिना, र कामको चपेटाले खानपान सबै कुराहरू, शरीरलाई आरामको सबै कुराहरू पनि नमिलेको कारणले गर्दा अलिकति यो स्वास्थ्यमा पनि यो ऋतु परिवर्तनसँगै केही समस्याहरू पनि थपिने भएको कारणले गर्दा अलिकति स्वास्थ्यमा सजगता रहनुहोला। महिलाहरूप्रति उत्तरदायी बन्न सिक्नुहोस्। घर परिवारमा भएका आफूले भएका आफ्नो जीवनमा घटेका कुराहरू नराम्रो छन् भने समाधानको बाटो खोज्नुहोस्, परामर्शसँग अगाडि बढ्नुहोस्। अवश्यमेव तपाईँको लागि अद्वितीय सफलता र अद्वितीय लाभ र धनलाभ अनि आर्थिक स्थितिहरूको सुदृढ बन्ने पावर समय रहेको छ भन्ने कुराहरू अवगत गराउँदै आजको।